यो जापानमा एक दुईजना कुकहरूले अलिकति मन परी गरिदिँदाखेरि अरू कुकहरूलाई पनि असर गरेको हो कि जस्तो तपाईँलाई लाग्दैन?
त्यो चाहिँ अब सबै सेक्टरमा त्यस्तै हुन्छ होइन, एक दुईजनाले गर्दाखेरि सबैले कहिलेकाहीँ हेर्ने दृष्टिकोण एउटै हुन्छ। त्यो समग्रमा हेर्दै भने एक दुईजनाले सबैलाई त्यसैले जनरलाइज गर्नु अलि नगर्दा त राम्रो हुन्छ होइन।
कुक भनेको त एउटा डक्टर लेभलको, एउटा प्रोफेसनल लेभलको, जापानिजहरूले त त्यसरी सोचेका हुन्छन्, सेफ हो भनेर त्यति ठुलो पोस्टमा राखेका हुन्छन्। जति पनि समाज छ, नेपाली सोसाइटी छ, कुक भनिसकेपछि तपाईँले बुझ्दाखेरि कस्तो छ जापानमा?
मेन कुक भनेको चाहिँ प्रोफेसनल कुक र यहाँ चाहिँ अब अहिले धेरै कति अवस्थामा धेरै मान्छेहरूलाई ल्याएर कुक बनाएर ल्याएको अवस्था भएर पनि त्यस्तो हुनसक्छ। नर्मली एउटा हेर्ने दृष्टिकोण बुझ्ने मान्छेले चाहिँ कुकलाई रेस्पेक्ट नै गर्छ, तर अब त्यो बुझाइ त्यो हेर्ने मान्छेको दृष्टिकोण भर पर्ने कुरा हो। अर्को कुरा चाहिँ अब नेपालबाट आएर यहाँ काम नपाउने भन्ने कुरा पनि भएर आउँछ कुकहरूको, त्यही भएर पनि त्यस्तो हुनसक्छ। अनि बाहिर चर्चामा आएर काम नभएर भाषा कामै नसिकेर आएको मान्छे भन्ने हल्ला भएको कारणले गर्दाखेरि अहिले हेर्दाखेरि सबैलाई एउटै नजरले हेर्ने गरेको भएर त्यस्तो सोचेको।
जस्तो यो जापानमा एक दुईजना कुकहरूले अलिकति मन परी गरिदिँदाखेरि अरू कुकहरूलाई पनि असर गरेको हो कि जस्तो तपाईँलाई लाग्दैन?
त्यो चाहिँ अब सबै सेक्टरमा त्यस्तै हुन्छ होइन, एक दुईजनाले गर्दाखेरि सबैले कहिलेकाहीँ हेर्ने दृष्टिकोण एउटै हुन्छ। त्यो समग्रमा हेर्दै भने एक दुईजनालाई सबैलाई त्यसैले जनरलाइज गर्नु अलि नगर्दा त राम्रो हुन्छ होइन। कुनै एकदमै मिहिनेत गरेर राम्रो प्रोफेसनल कुक पनि हुनुहुन्छ होइन, कुनै फरक फरक क्याटेगोरीको हुनुहुन्छ। त्यही भएर अब यहाँ रेस्टुरेन्टमा काम गरिरहेका कुकहरूलाई चाहिँ एकदम इमान्दारी गरेर त्यत्रो रेस्टुरेन्टहरू चलिरहन्छ जापानमा, यत्रो कुकहरू हुन्छ, त्यो सबैलाई एकै नजरले हेर्नु चाहिँ त्यति उचित हुँदैन।
जस्तो कुकहरू जापानमा काम पाइएन, हामीले त कति काम खोज्यौँ कामै पाइँदैन, अथवा काम पाइयो भने पनि एकदमै सेलरी तलबै नदिने, तपाईँले यो 10 वर्षको पिरियडमा कुक गर्दाखेरि त्यस्तो भोग्नु पर्यो कि परेन?
त्यो स्टार्टिङ फेजमा चाहिँ अलि गाह्रै हुन्छ एडजस्ट हुन। अब मेन चाहिँ ल्याङ्ग्वेज प्रब्लम हुने, त्यसपछि आफ्नो कामको दक्षता कति छ, कति स्किलफुल छ होइन, त्यही अनुसार नयाँ ठाउँमा आएर एडजस्ट हुँदाखेरि चाहिँ फर्स्ट स्टार्टिङ फेज चाहिँ अलि एडजस्ट हुन गाह्रो हुन्छ। तर पछि जाँदै गर्दै आफूले इम्प्रुभ गर्दै एडजस्ट गर्दै आफूले व्यवहार पनि राम्रो गर्दै जाँदाखेरि चाहिँ त्यति गाह्रो हुँदैन। तर अब मेन एउटा आफूमा डिपेन्ड गर्छ, त्यसपछि उसले काम गर्ने कम्पनीमा पनि अरू कुरा डिपेन्ड गर्छ। त्यसपछि त्यो कम्पनीको रेस्टुरेन्टको कतिको चलेको छ होइन, त्यसको बिजनेस कस्तो छ, त्यसमा पनि धेरै कुरा डिपेन्ड गर्छ।
अहिलेको समयमा नेपालबाट कुक भिजामा जापानमा जान्छु, कुक भिजामा म जापान लैजान्छु भनेर भनेको छ भनेर धेरैजनाको इन्क्वायरीहरू आएको हुन्छ, तपाईँलाई पनि थाहा छ। कतिको सहज छ अहिलेको समयमा नेपालबाट कुकहरूको लागि जापान आउनको लागि?
यस्तो कामको लागि अब कम्पनीले भिजा प्रेस त आइरहेकै छन् होइन, आइरह हुनुहुन्छ। अब अहिले नै नयाँ नयाँ धेरै कुकहरू आएको भन्ने सुनेको छु, त्यस्तो प्रत्यक्ष आफूलाई थाहा छैन, त्यही पनि आउने क्रम चाहिँ छ। अब आएर नि त्यही नयाँ आउनेहरूलाई चाहिँ त्यही भन्छु कि काम सिकेर प्लस काम सँगसँगै अलिकति भाषा नि इम्प्रुभ भयो भने तपाईँहरूलाई यहाँ आएर अब किचनमा मात्र गर्दाखेरि चाहिँ काम नपाएको खण्डमा किचन प्लस बाहिर दुइटैतिर गर्दाखेरि नर्मल ग्रेटिङहरू अथवा भाषाहरू सामान्य बुझ्ने भए चाहिँ एउटा आफूले काम पाउन, यहाँ एडजस्ट हुन अनि बाह्य कामहरू गर्दा पनि एकदम सजिलो हुन्छ।
जस्तो तपाईँले काम सिकेर आउन भन्नुभयो, के काम सिक्ने, के काम सिकियो भने जापानमा आएर सहज तरिकाले काम गर्न सकिन्छ?
यस्तो काम त सिक्नु भन्नै पर्दैन, जस्तै यहाँ आउनुभन्दा पहिले नै 10 इयर एक्सपिरियन्स खोज्छ, 10 इयर्स काम गर्दै काम त सिकिसकेको हुन्छ। त्यो काम सिक्नुभन्दा नि यहाँको जापानमा चाहिँ कसरी काम गर्छ त्यो चाहिँ अलिकता युट्युबतिर अहिले त अब सबै नेटमा पाउँछ जे पनि यहाँको, र अब उनले काम गरेको तरिका छ त्यो तरिका चाहिँ अलि फलो गरेर। प्लस भाषा सिकेर
जस्तो मैले भन्न खोजेको नान करी के के अब त्यहाँ सिक्नुपर्ने कुराहरू के के हुँदो रहेछ नेपाल?
त्यो चाहिँ यस्तो हुन्छ, तपाईँको भिजा एप्लाई गर्ने बित्तिकै अलरेडी हुन्छ, तपाईँहरू कुन के भिजामा आउने, जस्तो कुक भिजामा आएको हो भने चाहिँ यो स्पेसल भने त उनीहरूको सर्टिफिकेटमै हुन्छ, त्यहाँ भन्नै पर्छ। जस्तै केमा एप्लाई गरेको हो, आफूले कुनमा एप्लाई गरेको हो त्यसमा चाहिँ पर्फेक्ट हुनु पऱ्यो। जस्तो 10 इयर एक्सपिरियन्स भनेको हुन्छ, जुनमा एक्सपिरियन्स छ त्यही हो सोध्ने, त्योभन्दा अरू त हुन्न, त्यही काम आएर गर्ने हो यहाँ होइन। त्यही पनि त्योसँग अरू नै केही गर्ने भए चाहिँ अब त्यो चाहिँ अलि फलो गरेर आएर चाहिँ राम्रो।
र अन्तिममा जति पनि नेपालबाट आउँदै हुनुहुन्छ कुकहरू र जापानमै हुने कुकहरूको लागि तपाईँले यदि एउटा सन्देश दिनुहोस् भन्नु पर्यो भने के सन्देश दिन चाहनुहुन्छ?
त्यो चाहिँ अब सबभन्दा पहिला आफ्नो काममा दक्षता, कन्फिडेन्ट, त्यसपछि अब जापान भनेको इङ्ग्लिस नचल्ने नेपाली नचल्ने भएको कारणले यहाँको भाषा पनि बेसिक लेभल सिकेर आयो भने त्यो नि प्लस हुन्छ।
त्यसपछि आफ्नो आउँदाखेरि कम्पनी के हो, कस्तो हो, कतिको आफ्नो कम्पनी कस्तो छ, कतिको बिजनेस गर्छ, कस्तो चलेको छ, स्टाफहरू के कस्तो छ, त्यो पनि बुझिन सक्यो भने चाहिँ अझै बेटर हुन्छ। किनकि उनीहरूलाई भोलि आएर एडजस्ट हुन होइन, यदि कुनै समस्या आयो भने कता के गर्ने के गर्ने त्यो सबै बुझेर आउँदाखेरि चाहिँ सबभन्दा बेस्ट हुन्छ।
हजुर, धन्यवाद समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद तपाईँलाई।